पछि open गर्नुहोस् यसलाई। त्यसपछि यहाँ प्लसमा थिच्नुहोस्। त्यसपछि all फोटोमा जानुहोस्। All फोटोमा गएपछि त्यसरी नै यसरी पिक्चरमा गएर पहिला photo crop गर्नुहोस्। Crop होइन, इरेजरले photo यसरी edit गर्न सक्नुहुन्छ हजुरले है, जुन एपबाट भए पनि। मैले हजुरलाई देखाउन लागेको सुरुमा यसरी। त्यसपछि हजुरले कुन चाहिँ फोटोमा edit गर्नु हो त्यसरी photo क्रोममा गएर यसरी गुगलमा गएर यसरी photo download गर्नुहोस्। Download गरिसकेपछि हाम्रो यहाँ add photo हुन्छ, त्यसमा click गर्नुहोस्। त्यसमा click गरिसकेपछि हजुरले जुन चाहिँ photo edit गर्ने त्यो फोटोलाई click गर्नुहोस्, add photo गर्नुहोस्। Add photo गरेपछि यसको position मिलाउनुहोस्, कुन चाहिँ आकारमा कस्तो स्टाइलमा राख्नुहुन्छ त्यसरी हजुरलाई जसरी सजिलो लाग्छ त्यसरी मिलाएर राख्नुहोस्। मैले यसरी राखेँ, हजुरलाई जसरी राख्नु छ त्यसरी राख्नुहोस्। यो position ठिक छ होला। त्यसपछि eraser हुन्छ, इरेजरमा जानुहोस्। त्यसपछि यसरी eraser हल्कासित मेट्नुहोस्, यो पुरै line मेट्नुहोस्।
You are now listening to a Softbytes production. You are now listening to a Softbytes production. You are now listening to a Softbytes production. You are now listening to a Softbytes production.
त्यसपछि यसलाई done गर्नुहोस्। Done गरिसकेपछि फेरि त्यसरी add फोटोमा जानुहोस्। Add फोटोमा गएपछि हजुरले download गरेको स्टिकरहरू राख्न सक्नुहुन्छ। जस्तै म butterfly राख्छु, click गर्नुहोस्, फेरि click गर्नुहोस्, जत्रो राख्नु त्यत्रो click गर्न सक्नुहुन्छ हजुरले। उनीहरूलाई कुन चाहिँ पोजिसनमा राख्नु त्यो पोजिसनमा